नानु सिंह ठकुरीले बस्न खान सुख नदिएर त्यो कुराहरू म गर्छु क्या आज, किनभने मेरो आत्मालाई शान्ति नै मिलेको छैन क्या त्यो कुराले। सिंह ठकुरी राम्रोसँग सुन्नु होला हजुरले यो कुरा चाहिँ। जसले भाइरल हुनको लागि भने हुन्छ नि, सुन मलाई सुन खातेहरू, त्यो खातेहरू सबले सुने। भाइरल हुने भए म जमानामै भाइरल हुन्थेँ। आयुष भाइरल भएको थियो त्यतिखेर म भाइरल हुन्थेँ। हजुरको मम्मी कहाँ हुनुहुन्थ्यो त्यो बेला? मेरो मम्मीले दुःख छुट्टै ठाउँमा दुःख पाइराख्नु भएको थियो, त्यो आफ्नो आमाको त कुरै छोड्थ्यो थाने होला होइन।
म त फाइटर हो।
हाम्रो के मुख छैन? मुख छैन हाम्रो?
विरुद्धमा नानाथरी गरेर मलाई ब्ल्याकमेल गरेर मर्न बाध्य बनाउनेहरू यहाँ आएर बोल्न सक्नुहुन्छ भने
चुप्लाएर डर मुख ठान्यो क्या मलाई। मेरो बाउ जस्तो डर, मेरो बाउ डराउँछ होला, म डराउन नि बोल्न फेरि।
बहिनीलाई कुटेको, इभन उसलाई पनि कुटेको रहेछ नि त सानोमा त। अनि अब के भन्छ त्यसलाई, के भन्छ? त्यस्तो आमा हुनुभन्दा न आफ्नै छोरालाई केस हाल्ने आमाले चाहिँ अरूको छोराछोरीलाई चाहिँ माया गर्छ भन्ने चाहिँ हामीले त्यो सोच्दै नसोच्दा हुन्छ कि।
लागि फेरि म बोल्न एकदमै तयार छु। त्योसँग मेरो घरबारबाट बालबच्चा जन्मेको छ भने आउनुहोस्, यहाँनिर आउनुहोस्।
आयुष भाइको फोटो र मसँग मेरो फोटो जमानादेखिको सानोको फोटोहरू छ, बुझिस् न।
म यहाँ
तपाईँको त अरू श्रीमानसँग बिहे गरेर बालबच्चा पनि छ अरे भनेर नि आएका टिकटकमा।
त भने त म त यति खुसी हुन्थेँ, यो मेरो श्रीमती हो, योसँग मेरो यो बालबच्चा जन्माएर यसले यो स्कुलमा पढ।
त्यसको आइडी
जुन स्कुलका कुराहरू भने मसँग फोटोहरू एक एक छ, मेरो ब्याचहरूको फोटोहरू मसँग एक एक छ, कोही कुराहरू पनि देखाउन सक्छु हजुर। मैले झुट बोलेको लाग्छ भने हावाज आयुष ब्रदर भनेर सबलाई सोद्धा हुन्छ। पहिला सानो त्यो 9-10 वर्षको फुच्चेहरू थियो क्या, तिनीहरूले मलाई मेसेज गर्छ भने आयुष दाइलाई हामीले चिन्छ नि हजुर त।
यहीँबाट म नमस्ते गर्न चाहन्छु मेरो छरछिमेकी 77 जिल्लामा।
उसको नाम त रियल नाम त रामप्यारी हो नि त, रियल नाम रहेछ कि। त्यो घरको त्यो भाइहरूलाई पनि त्यो हजुरआमालाई पनि धम्की दिँदो रहेछ, केही गऱ्यो भने तिमीलाई केस हालिदिन्छु भनेर धम्की दिँदो रहेछ। हामीले यिनीहरूलाई
दाइ म 10 क्लास हुँदा 10 क्लास पास गरिसकेपछि मलाई यसो अब सानो त्यतिखेरको 15-16 उमेर होइन, हल्का फुल्का टिकटक बनाउने रहर लाग्थ्यो कि बाहिर गएर यसो बनाउन त घर बाहिर भने टिकटक बनाउन पनि नदिने भनेर टिकटक बनाएर चाहिँ घर आएर जगल्टा तानेर रुममा पिट्ने भनेर के भन्नु अब त्यस्तो कुराहरू त कति छ कति छ क्या दाइ।
बिचरा हेर, यो त पुरा त्यो के भन्छ अरे आमाको नाम लास्ट डेन्जर त्यो अनुहार नमस्ते भन्दै त्यो बस्छ नि त्यो कुहिएको अनुहार ल्याएर त्यो कसम भनेको है मेरो अगाडि हुन्थ्यो भने त कसम म त लात्तै लात्तै हान्थेँ त्यस्तो आमालाई त।
यो कुरा मैले झुटो बोलेर आएको, म मेरो आमाको कसम खाएर भन्छु सबलाई होइन, मैले कुनै पनि कुराहरू झुटो बोलेको छु, कुनै पनि कुरा झुटो बोलेको छैन गाइस।
भाइलाई सोसियल मिडियामा राम्रोसँग ऊ घुलमिल भएको छैन, ऊ जे बोलेको छ मनदेखि बोलेको छ, साँचो बोलेको छ। आयुष भाइ चाहिँ जे बोलेको छ साँचो बोलेको।
तर 4-5 वर्षको त्यो 5-6 वर्षको बच्चाले गएर यस्तो सामान किनेर आइज, उस्तो सामान किनेर आइज भनेर टाढा पठाउँछन्, 5-10 किलोमिटर टाढा पठाउँछन्। That's normal at that time. त्यस्तो केही पनि नर्मल हुँदैन। इफ त्यो हजुरको बहिनीलाई हजुरको छोराछोरीलाई भएको भए हजुरहरूले के एक्सन लिनुहुन्थ्यो त्यो मलाई राम्रोसँग थाहा छ, सबजनालाई भनिरहेको छु मैले। मान्छे हेरेर उसको उमेर हेरेर उसलाई हुन्छ नि, उसलाई सम्झाउने हो, क्यारेक्टर त्यस्तो छ भन्दैमा अरूलाई बालबालिकाहरूलाई हिंसा गर्ने होइन, that's totally रङ। म त्यही सिकाउन चाहन्छु नानु सिंह ठकुरीलाई। डराउँछ ठाने होला होइन, खाना पनि डराइ डराइ खाना पर्थ्यो क्या गाइस, नुहाउन सुत्न मुत्न हग्न पाद्न सबै डराएर गर्नु पर्थ्यो क्या, किनकि त्यसले के गर्ने हो कि भनेर के। मेरो बहिनीको त बिचरा उसको त कुरै छ, म त पागलै हाफ माइन्डै भइसकेको थियो मेरो बहिनी, उसको त बोली पनि फुटेको छैन। अहिले ऊ आफ्नो आमासित आएर बल्ल उसले आफ्नो राइट पाएको छ कि होइन, त्यो कुराहरू गर्छु म। मेरो बहिनीलाई धन्नै जिउँदै मारेको गाई, जिउँदो लास भइसकेको थियो मेरो बहिनी। नानु सिंह ठकुरीले त्यस्तो गरेको मेरो बहिनीलाई, अनि मलाई समेत गरेको। म त अलि ठुलो थिएँ, मैले सहन सक्ने शक्ति थियो ममा, तर नानु सिंह ठकुरीले मेरो बहिनीलाई चाहिँ त्यो हदसम्म पुऱ्याएको, हाफ माइन्डै बनाइदिएको धन्न धन्न। मेरो बहिनीको त्यो 3-4 वर्ष, त्यो 4-5 वर्ष होइन, मेरो बहिनीको मुखमा मुस्कान भन्ने कुरा मैले कहिले पनि देखेन कि। सबै जुन जुन फोटोहरू देख्नुहुन्छ मेरो बहिनी भएको त्यो सब फेक स्माइल हो, सबै फेक स्माइल थियो। र त्यस्तो नारीलाई म सपोर्ट गर्न चाहन्न, त्यस्तो नारीको म रियालिटी कुरा पर्दाफास गर्न आएको म आयुष मल्ल ठकुरी। मैले मेरो बहिनीको, मेरो आफ्नो मेरो बहिनीको मेन स्पेसली मेरो बहिनीको कुरा र बहिनीमाथि भएको अत्याचारको कुरा गरेको छु। मैले यहाँ कसैलाई कहीँ केही नराम्रो भनेको छैन, नराम्रो भने पनि मैले रेस्पेक्टफुल्ली भनेको छु। सुर्खेतदेखि म एक दुईचोटि आएर बसन्तले यहाँ मेसेज पिन छ गाइस, मेरो जिन्दगीको कहानी उसलाई पनि थाहा छ। त्यतिखेर मैले मान्छेहरूको हात थाम्दा होइन, नमस्ते गर्न जाँदा मलाई सहयोग गरिदिनुहोस् भन्दा कसैले सुनेको थिएन कि मलाई, तर केटाहरू थियो मेरो लागि, उनीहरू पनि सानो थियो बिचरा, उनीहरूलाई थाहा छ होइन। हामीले बहिनीलाई कसरी भगाएर सुर्खेत दिन खोजेको छ त अझै छिन हामीसँग छ अरे। विटनेस प्रुफहरू मेरो केटाहरू पनि छ, मेरो साथीहरू जुन बुढानीलकण्ठको वरिपरि बस्थे, जुन त्यो पहेँलो घरको वरिपरि बस्थे, उनीहरूलाई पनि सबै कुराहरू मेरो थाहा छ। सो त्यो कुराहरू मैले पर्दाफास गरेको गाइस। यसले मात्र इनोसेन्ट देखेर भएन नि त, इनोसेन्ट हुनु पर्यो, राम्रो हुनु पर्यो। मेरो आज बिहान बिहान बुवाले मलाई मेसेज गर्नुभएको छ, के भनेर भन्दाखेरि, छोरो म बाध्य भएर राजीनामा दिनुपर्ने भयो, नानु सिंह ठकुरले छोरालाई बोलाएर लायो, बोल्न लायो, फेरि उजुरी गर्न गरेछ headquarter and cyber bureau Nepal पुलिसकोमा मलाई कारवाही गर्ने छानेर। सो अब म जागिर खान म मान्छेको राम्रो केयर गर्नु। यो मेसेज देख्दा कस्तो लाग्छ एउटा छोरालाई? हजुरहरूलाई राम्रोसँग थाहा छ। एउटा फेक कुरा लिएर आँसु झारेर इन्टरभ्यूमा आएर जे पाए त्यही बोलेर आफ्नो एउटा हुने नहुने कुराहरू गरेर मान्छेहरूको अगाडि फेमस भएर होइन, अनि आफू एउटा चर्चितमा आएर चर्चामा आएर दुनियाँको अगाडि राम्रो हुनको लागि राम्रो बन्न खोज्ने मैले गलत साबित गर्न मात्र खोजेको। र त्योभन्दा पनि मेन कुरा जुन कुरामा अत्याचार भयो मेरो बहिनीलाई हो, त्यो कुराहरूको लागि मैले पर्दाफास गरेको। र त्यो कुरामा पनि गल्ती गर्दा गर्दै पनि हजुरले मलाई नराम्रो भन्नुहुन्छ भने भन्नुहोस्, मलाई केही भन्नु छैन यसको बारेमा। मलाई अरू दुनियाँ मान्छे जस्तो उहाँ जस्तो मलाई रुन धुन आउँदैन, किनकि जति रुनु पर्ने थियो म रोइसकेँ इतिहासमा, अब रुनु छैन मलाई। अब चाहिँ म स्ट्रङ भएर मलाई आवाज उठाउनु छ, त्यति हो मेरो भनाइ। यो अब कतिपय मान्छेहरूलाई नर्मल लाग्ला यस्तो कुराहरू, साधारण हो, जसले पनि समयमा दुःख पाउँछ, मेहनत गर्नुपर्छ, स्ट्रगल गर्नुपर्छ, हो त्यो कुराहरूलाई म मान्छु कि मैले त्यही गर्दै आएको होइन, मैले त्यही गर्दै आएको 7-8 वर्षदेखि मैले त्यही गर्दै आएको, मैले सबै कुराहरू सहेर अघि बढेर नै आएको मान्छे हो म। र मेरो बहिनी मभन्दा पनि अझ त्यो बिचरा 5-6 वर्षको बच्चाले आज 15 वर्ष भयो होइन, त्यो सहँदै आएको उसले त्यो कुराहरू 7-8 वर्षदेखि सबै कुराहरू सहँदै बुझ्दै गाली खाँदै पिटाइ खाँदै शरीरमा टाटो बसाउँदै उसले सहँदै आएको कुराहरू अब अति भएर चाहिँ मैले बोल्न आएको, किनकि सत्यको जित हुनैपर्छ, सत्यको जित हुनैपर्छ, मेरो भनाइ त्यो हो। यति कुरा राम्रोसँग बुझिदिनु होला प्यारो हाम्रो प्यारी रामकुमारी नानु सिंह ठकुरीज्यूले राम्रोसँग बुझिदिनु होला।
है। अनिल रिजाल अहिलेको लेटेस्ट भनेको अनिल रिजाल हो होइन।
हजुर
अनि इभन नानु सिंहले त अनिल रिजाललाई पनि जुन चाहिँ बोटी खोल्न छ नि, म क्लियर गरिदिन्छु है। भोलि म मेरो बोली हल्कामा लिला कि म फेरि भोलिको दिनमा त्यो अनिल रिजाललाई पनि ल्याएर बोलाइदिन्छु नि लाइभमा फेरि।
त्यही त,
त्यस्तो मान्छे म फेरि अनिल रिजाललाई ब्रो होइन, उसले के गरेको भन्दाखेरि चाहिँ त्यो बुटिक खोल्नको लागि चाहिँ उसले कुन चाहिँ पुलिस चौकीमा चाहिँ रेप केस हालेर होइन, अनि उसँग पैसाहरू असुलेको अरे उसले।
हजुर बाफ्रे है,
त्यस्तो त कति छ कति छ, ड्याडीले मलाई भनेको छ होइन, त्यस्तो अरू अरू फोटोहरूबाट, तर मैले लिक नगरिदिएको कि। रेप केस हालेर होइन, गौशालाको उसमा रेप केस हालेर अनि उसँग पैसा असुलेको अरे कि। तर त्यो अनिल रिजाल भन्ने अहिले आइसियुमा छ, त्यसको पनि प्रुफ छ। त्यसको पनि प्रुफ बिना चाहिँ म बोल्दैन है, किनभने म पनि होइन सामाजिक सञ्जालमा आएको छु, मलाई पनि भोलि क्वेसनमा गएर भोलिको दिनमा म साइबरमा पनि जानु पर्ला नि त। साइबरमा गइसकेपछि त्यो क्वेसन त्यो एन्सरको दिन सक्नुपर्ने, म पनि हिम्मत राखेर बोल्नुपर्छ कि सामाजिक सञ्जालमा बोल्दै गर्दाखेरि। फेक मेरो आइडी
म त हिम्मत राखेर बोलेको, फुल हिम्मत राखेर बोलेको नि। जुन दिनसम्म न्याय पाइँदैन त्यो दिनसम्म म लाइभ आएर फुल हिम्मतका साथ बोल्छु गाइस। म सबजना हजारजनाको मान्छेको अगाडि भन्छु, म जुन दिनसम्म हुन्छ नि न्याय पाइँदैन त्यो दिनसम्म म मेरो मुख खाली राख्दैन, बोलेको बोलै गर्छु। जुन दिनसम्म बोल्न पर्दैन म त्यो दिनसम्म बोल्छु, अन्तिम दिनसम्म बोल्छु गाइस, हेर्दै जानु होला।
बोल्नुपर्छ। खुद पैसा हालेको, ड्याडी मलाई यति पैसा चाहियो यति पैसा चाहियो भनेर पठाएको स्क्रिनसट मसँग छ, म देखाउनु पर्यो भने देखाउँछु,
मलाई पनि बुवाले मलाई पठाउनु भएको थियो।
त्यो भोलिको दिनमा देखाउनु पर्छ। ऊ भनेको राम्रो मान्छे हो है, यो भाइलाई र उसको आफ्नो खुनको छोरा र त्यो आयुष भाइलाई बराबर हेला गरेको मान्छे होइन, उसले आफ्नै छोरा जस्तो मानेर होइन गरेको मान्छे हो। त्यही भएर कसैले पनि त्यो दाइकोमा गएर होइन, त्यो दाइकोमा गएर नराम्रो भन्नुपर्ने, उसलाई मेसेजमा गर्नुपर्ने केही पनि छैन। उहाँले चाहिँ एउटा बाध्यता भएर बस्नुभएको र मैले कुनै दिनमा मैले कुनै कुराहरू मैले बोलेको थिएँ होइन, त्यो कुरालाई मैले पुरा गर्नमा त्यो मात्र उ गरेको मात्र हो। त्यो कुरालाई चाहिँ दाइलाई कसैले टर्चर पनि नदिनु केही।
कतिखेर तात्तिने बाध्यता बनाउँछन् र मात्र हो, नत्र त अरू त्यस्तो केही पनि छैन कुराकानी। आयुष भाइरल भएर सबलाई फाइदा भयो अरे, my God, के भन्नु कि म यस्तो मान्छेहरूलाई, त्यो मलाई थाहा छैन, त्यो उहाँलाई नै गएर सोध्नुहोस्। मेरो नाम सानैदेखि आयुष हो, मेरो नागरिकता पनि यहाँ कतै छ होइन, डकुमेन्टमा देखाउनु भने म देखाउँछु। मेरो नाम आयुष मल्ल ठकुरी नै। पहिला कहानी बुझ, एनालाइज गर, बल्ल मलाई गाली गर्न आइस भन कि मैले गल्ती गरेको छु भने। मलाई त्यो रुन धुन एक्टिङ गर्न आउँदैन गाइस, किनकि जुन टाइममा म जति रुनु पर्ने हो म रोइसकेँ कि। मैले कतिको अगाडि हात थामेछु, कतिको अगाडि नमस्ते भनेर मैले भिख समेत मागेको छु कि म 9-10 मा पढ्दा भिख मागेको छु कि म साथीहरूको घर बस्न जान्छु भनेर। नानु सिंह ठकुरीले बस्न खान सुख नदिएर अरूलाई ब्लेम नगर अरे, ब्लेम गरे होइन मैले, रियालिटी बर्गर भाइरल हुनुपर्छ भाइ रे, थुक्क तेरो जिन्दगी। मलाई कुरा भन्न लाज लाग्दैन गाइस, अब त मलाई लाज लाग्दैन, मलाई लाज पनि लाग्दैन, कसैको डर पनि लाग्दैन, किनकि रियालिटी कुराहरू कहिले लुक्दैन होइन, सत्य कुरा कहिले सत्यको लागि बोलेको र सधैँ बोल्नेछु, आजको दिन मात्र होइन, आज बोले भोलि बोले सत्यको लागि सधैँ बोल्नेछु, लड्नेछु पनि। यो युद्ध हो। मेरो आवाज उठाउनको लागि मलाई सहयोग गरिदिनु भएकोमा thank you so much. मेरो मम्मी बाबाले त पर्दैन भन्नुहुन्थ्यो होइन, आवाज उठाउनु पर्दैन, केही गर्नु पर्दैन, जे हुनु त भयो विगतमा, त्यो कुरा होइन कि। मैले पनि त्यही सोच्थेँ, मैले 6-7 वर्षदेखि नै त्यही सोच्दै आएको गाइस, तर यो बोल्नै पर्ने भएर बोले क्या, अब चाहिँ मैले बोल्नै पर्ने भएर, किनकि पर्छ के यार, सबै कुरा थाहा हुनुपर्छ के। सानो कुरा भइदिए पनि म इग्नोर गरिदिन्थेँ कि, सबै कुरा इग्नोर गरिदिन्थेँ कि, मैले सबै कुरा इग्नोर गरेरै आएको के। तर जुन त्यो एउटा हिंसा भएको कुरा छ नि, त्यो कुरा मैले इग्नोर गर्न सकिनँ के। हो त्यो कुराको लागि म बोल्न आएको के, बोल्न आएको के।
साइबर केस हाल, फक I don't care, म पनि लड्छु, त लड, म पनि लड्छु। झुटो कुराको लागि लड, म सत्य कुराको लागि लड्छु। र सबलाई सबको अगाडि पनि भन्छु, म सबको अगाडि जितेर पनि देखाउँछु, म जितेर पनि देखाउँछु। सत्यको लागि आवाज उठाएको छु, सत्यको कुरामा म जितेर पनि देखाउँछु। त दोस्त don't worry, गौरव मलाई थाहा छ। मेरो बसन्त साथी पनि त्यही छ गाइस, बसन्त डाङ्गी साथी त्यही छ, गौरव साथी त्यही छ। उनीहरूसँग म 10 पछि होइन ब्रिज कोर्स पढ्न जान्थेँ, उनीहरूलाई मेरो लाइफको रियालिटी थाहा छ गाइस, किनकि उनीहरू मेरो घर नजिक बस्ने मान्छेहरू, उनीहरूलाई मेरो रियालिटी राम्रोसँग थाहा छ। अनि म केस ब्याक लड्ने क्षमता मसँग पनि छ। म आज 23 वर्षको भएँ र मसँग लड्ने क्षमता छ। त्यतिखेर सानो थिएँ, हजुरले मलाई हेप्नुभयो, दबाउनु भयो, गाली गर्नुभयो, पिट्नुभयो, दुनियाँदारी के के भन्नुभयो, यताउता के के गर्नुभयो, मैले सबै सहेर बसेँ हजुरको कुराहरू। तर आज चाहिँ म जनताहरूको अगाडि 2-3 हजार जना मान्छे कति हुन्छ लाइभमा, मैले सबैको अगाडि आवाज उठाउँदैछु। यति कुरा हजुर कान खोलेर सुन्नु होला है, हजुरले यो भिडियो देख्नु भएको छैन भने दुनियाँ नाना थरी कुराहरू मलाई आफैले बनाएर माइन्ड मेकअप गरेर गर्न आउँदैन गाइस, कसम खाएर भन्छु। कानुनमा जाऊ, कति बोलेको रे, म बोल्छु, त मेरो लाइफबाट जान, त मेरो लाइफबाट बाहिर जान, म बोल्छु, मलाई बोल्न मलाई रहेछ, सो म बोल्छु। कानुन कस्तो छ हाम्रो नेपालको कानुन, नेपालको कानुन दैवले जानुन् भन्ने छ नि, रियालिटी हो त्यो। थाहा छ नि, थाहा छ, जो जसलाई थाहा छ, धेरै धेरै मान्छेलाई मेरो स्टोरी थाहा छ, मैले धेरै मान्छेलाई भनेको पनि छु। तर घर आएपछि कुरा के गर्नु के गर्नु भने कि नर्मल मान्छेहरूले, पहिला साधारण मान्छेहरूले पनि भने होइन, नर्मली मान्छेहरूले, हाम्रो जस्तै मान्छेहरूले भने कि ठिक छ नि त, चुप लागेर बसौँ, आफूले आफ्नो होइन आफ्नो गरी खानु छ सबैजनाले, किन बोल्नु पर्यो भन्ने कुरामा मलाई लाग्छ कि आवाज उठाउनु पर्ने पनि जरुरत भयो, जरुरत थियो कता न कता। मेरो बाउले आएर सोसियल मिडियामा भिख माग्नुपर्ने होइन अवस्थाहरू देखेर सबै कुराहरू बुझेर होइन, जुन फेक कुराहरू छ सोसियल मिडियामा त्यसलाई गलत साबित जनाएर मैले बोल्नुपर्ने बाध्य भएर म आएको। फिजिकली हिंसा गर्नु र होइन सबको अगाडि आएर यस्तो यस्तो भन्नुमा धेरै फरक हुन्छ क्या गाइस। जुन कुरा जसले भोगेको हुन्छ नि गाइस, जुन कुरा हुन्छ नि सहेको हुन्छ नि मान्छेले, जुन कुरा मैले सहेँ, मेरो बहिनीले सह्यो, मैले त के भनौँ, म त मेरो कुरा गर्दैन, जुन कुरा मेरो बहिनीले सह्यो फिजिकली, जुन कुरा त्यो 5-6 वर्षको कुरा हुन्छ नि बच्चाले सह्यो नि, फिजिकली हेरासमेन्ट एउटा सह्यो नि, हो त्यो कुरालाई हो क्या गाइस, त्यो कुरालाई मैले रियालिटीमा एक्सपोज गर्दैछु के। यो कुरा बुझिदिनु सबैजनाले, मैले आएर कुनै त्यो फेक कुराहरू बनाएको छैन माइन्डमा,